सामुदायिक सेवा केन्द्र टीकापुरले टीकापुर अस्पताल परिसर सरसफाई गरेको छ। सरसफाईपछि बोल्दै सेवा केन्द्रका अध्यक्ष ताराप्रसाद अधिकारीले आफ्नो कार्यकालको सुरुवात नागरिकको जीवनसँग जोडिएको स्वास्थ्य र सरसफाई क्षेत्र टीकापुर अस्पतालको परिसर सरसफाई गरेर गरेको बताउनुभयो। उहाँले वार्षिक आगामी दिनमा प्रशासनसँगको समन्वय गरी नागरिकको शान्ति सुरक्षाका लागि वार्षिक कार्ययोजना बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आज चाहिँ हामीले यो हाम्रो कार्य समिति निर्वाचित भए पश्चात हामीले सर्वप्रथम हाम्रो जीवनसँग जोडिएको स्वास्थ्य जस्तो वस्तु स्वास्थ्यसँग जोडिएको हुनाले टीकापुर अस्पतालबाट हामीले सरसफाइको अभियान सुरु गरेका छौँ र हामीले यसपछि निरन्तर रूपमा हामी यस्ता सामाजिक कार्यहरूमा सबैको साथ सहयोग लिएर अगाडि बढ्ने अपेक्षा राखेका छौँ र सहयोगको पनि अपेक्षा राखेका छौँ।
निवर्तमान अध्यक्ष हरि तिमिल्सिनाले नयाँ कार्य समितिको सुरुवात स्वास्थ्य क्षेत्रको सरसफाईबाट हुनु राम्रो भएको बताउँदै विभिन्न जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिन अनुरोध गर्नुभयो।
उहाँहरूको कार्यकालको एउटा चाहिँ शुभारम्भ भनौँ न सरसफाइबाट हामीले सुरु गरेका छौँ र यसरी विभिन्न क्षेत्रमा सरसफाइ भयो, स्वास्थ्य भयो, अन्य जनचेतनामूलक कार्यक्रमहरू यो संस्थाले बेला बखत विभिन्न तरिकाले आयोजना गरेर काम गर्ने गर्छ। यो नयाँ कार्य समितिको नयाँ पहिलो सुरुवात चाहिँ यो अस्पताल क्षेत्र सरसफाइबाट हामी एउटा सामाजिक काम गर्न गइरहेका हौँ।
समाजसेवी धर्मराज बजगाईले प्रत्येक टोलमा सरसफाई अभियानको रूपमा पुगाउन अनुरोध गर्दै सामुदायिक प्रहरी सेवा केन्द्रले पछाडि परेको समुदायलाई न्यायमा पहुँच पुर्याउन र सहजीकरण गरिदिन आग्रह गर्नुभयो।
अब विशेष गरी सामुदायिक प्रहरी सेवा केन्द्र भनेको एकदमै दूर दराजमा एकदम के भन्छ पिछडिएको वर्ग, पिछडा वर्ग जुन हुन्छ त्यो वर्गहरूले जहाँ न्यायमा उनीहरूको एक्सेस भएको हुँदैन त्यो न्यायसम्म पनि उनीहरूको चाहिँ एक्सेस हो। सहज तरिकाले, सुलभ तरिकाले उहाँहरूले चाहिँ कतिपय हाम्रो घरायसी मुद्दा मामिलाहरू हुन्छन्, केही कुराहरू झगडाका यस्ता मेलमिलाप हुन नसकेको अवस्थामा यी मेलमिलापलाई एकदमै छिटो छरितो उहाँहरूले चाहिँ सहजीकरण गरिदिनु हुनेछ र जुन छ न्यायिक निकायमा पुर्याउनु पर्ने जस्तो प्रहरी प्रशासनमा होला होइन, विभिन्न खालको कस्तो खालको हुन्छ त्यो अवस्था, त्यसलाई चाहिँ सहजीकरण गरेर उहाँहरूलाई त्यो लेभलसम्म पुर्याएर न्याय सर्वसाधारणले पाउन् र त्यो उसमा चाहिँ यो सामुदायिक प्रहरी सेवा केन्द्र अग्रसर होस्, यही हाम्रो चाहिँ शुभकामना।
कृषि विकास शाखा टीकापुरका प्रबन्धक दिपेन्द्र रावलले सरसफाई कार्यमा सहभागी हुन पाउँदा आफू निकै हर्षित भएको र सरसफाईलाई निरन्तरता दिन आग्रह गर्दै आफ्नो पनि निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अत्यन्तै एकदमै राम्रो सामाजिक कार्य भएको छ। यसमा म अत्यन्तै खुसी छु। यसमा मलाई जानकारी गराएर यो कार्यमा मलाई पनि सहभागी गराउनु भएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता कार्यहरू आगामी दिनमा पनि हुँदै जाउन् र हामीले पनि यसरी भौतिक रूपमा सहयोग गर्ने अवसर सिर्जना होस्।
सरसफाई कार्यक्रममा प्रहरी, स्वास्थ्यकर्मी, स्थानीय नागरिकको सहभागिता रहेको थियो।